जन्तेढुङ्गा ए गाउँपालिका।
जन्तेढुङ्गा गाउँपालिका हुनुहुन्छ।
हजुर, वार्ड नम्बर 6।
कहाँसम्म बोल्छ?
हजुर,
कहाँसम्म यता बोल्छ?
के जन्तेढुङ्गा?
जन्तेढुङ्गा गाउँपालिका।
जन्तेढुङ्गा ऊ माथिल्लो डाँडादेखि लिएर आधी यसरी यसरी भन्छ होइन, पल्लो डाँडा यता ओतिर, पल्लो डाँडादेखि यता यता पर्छ। उता चाहिँ फेरि बाह्रपोखरी गाउँपालिका। अनि यहाँ एउटा बाटोमा कता तपाईँ आउनुभयो?
हामी त तल त्यो के घाट अरे, बङ्सिला घाटबाट आयौँ।
यताबाट आउनुभयो बङ्सिलाबाट? बङ्सिलाबाट आउनुभयो भने यहाँ पल्लो पर छ नि एउटा, त्यहाँ बोट पनि छ नि यहाँ पल्लो खोल्सी, त्यहाँदेखि उता पर्छ बाह्रपोखरी गाउँपालिका
बाह्रपोखरी गाउँपालिका। देखियो।
उता पर्छ, यता पऱ्यो जन्तेढुङ्गा गाउँपालिका। यो 6 नम्बर हो।
वडा नम्बर 6, उता 5।
उता पार
यो सीता के अरे उपल्लो गाउँलाई त उपर बिल्डिङहरू देखिँदैछ नि, चिसापानी।
चिसापानी,
चिसापानी पनि जन्तेढुङ्गा गाउँपालिकै पर्छ।
जन्तेढुङ्गा यो देवीस्थान सबै काहुले डम्बरको बोपुङसम्म पर्छ नि,
ए
6वटा ऊ भएको।
पहिला तपाईँहरू बजार जाँदाखेरि चाहिँ कहाँ यहाँको बजार चाहिँ
चिसापानी
चिसापानी बजार, उहिले नुन खाने ठाउँ
बेलटार फतेपुर
तल जानु पर्थ्यो।
तल डुङ्गा,
त्यो के नाउ तरेर डुङ्गा, त्यो दुधकोसी है।
दुधकोसीमा तल बजारमा लाग्थ्यो डुङ्गा, त्यहाँदेखि अन्त तरेर माथि कुइला
यतापट्टि चाहिँ, यता चाहिँ कुन, यता पनि खोला छैन,
साखोला।
खोला होइन।
तपाईँहरू त्यो
त्यो अरुण तर्ने चाहिँ कता?
अरुणकाल माथि पर्छ तल भोजपुर उता अनि धनकुटा छेउ पर्छ
भोजपुर। त्यो पनि उता जाँदा धरान जाँदाखेरि त तर्नु पऱ्यो नि होइन, सप्तकोशीमा।
तल सप्तकोशी। तपाईँहरू त्योबाट आउनुभयो नि त
त्यही बाटो आयो, कटारी हुँदै आयो।
कटारी? कटारी त यता पऱ्यो त, कटारी त नि
त्यही
पाँचपादेखि आएको मान्छे कता कटारी उयो त?
हामी त झापा झरेर आयौँ त, झापादेखि दमक यता हुँदै यसरी
यहाँबाट त झापा दमक इटहरी
इटरी इटरी यता धरान, धरानदेखि चतारा, चतारा हुँदै उदयपुर, बेलटार, बेलटार कटारीदेखि आयो।
पर अनि बेलटार आउँछ, बेलटार भएर यता अनि कटारी पनि जानुभयो?
कटारीमा बस्यौँ नि।
ए कटारी त उतै पर्छ टाढा
कटारीमा बस्यौँ, कटारीदेखि अघि 11:30 हिँडेको।
उदयपुर जिल्ला।
अब हामी खोट्याङ गाउँपालिका पुग्न कति घन्टा लाग्छ?
यता पारिपट्टि त्यहाँ पारिपट्टि एउटा खोला तरेपछि भेट्यो क्या तपाईँहरू।
नजिकै पुग्न आँट्यौँ हामी।
सावा जानु भने माथिबाट जानुपर्छ नि,
ए सावा चाहिँ माथिबाट जानु पर्यो।
सावा पल्लो डाँडादेखि छुट्टिन्छ यहाँ पर क्या, पाटी गएर चाहिँ उता जान्छ सावापट्टि र उपर डाँडादेखि यसो ओह्रालो झर्छ, अनि त्यो गहिरादेखि यता उँधो चाहिँ पर्छ है, खोट्याङ जान्छ, बस जान्छ नि बस
हामी चाहिँ पहिला सावादेखि चाहिँ हाम्रो पुर्खाहरू चाहिँ उता पूर्व लिम्बनतिर पसिगएको भनेर भन्दा रहेछन् क्या।
त्यो सावादेखि
सावादेखि। तपाईँ चाहिँ के थरी हुनुहुन्छ? पुमा। पुमा भनेको बान्तावै कि पुमा राई?
पुमा राईले हो,
ए
दावा छ त्यहाँ छ बाब्लुखामा।
वाप्लुखामा पनि?
त्यो सावा त पर्छ फेरि।
ए वाप्लुखा त माथि होइन?
बाब्लुखा
वाप्लुखा अलिक डाँडा डाँडामा पऱ्यो होइन? त्यो
डाँडामा त कपासे पर्छ त्यहाँ तलतिर।
कपासीदेखि मुनि त्यो धारा के अरे पानधारेदेखि यतापट्टिदेखि अन्त तल।
पानारे धेरै तल पर्छ, पानाले तल निकै तल
तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो?
60 वर्ष।
ए यहाँ चाहिँ यो के बनाउन आँटेको थियो र उयो त्यो
यो गहिरा पोखरी
त्यो के गाडेको थियो पहिला?
त्यो चिनो गाडेको थियो एउटा किला क्या,
पहिला यहाँ पोखरी थियो हो? ए
पहिला पोखरी माथिसम्म थियो, यो खारेर सबै बिगाएर, नभए अचेलसम्म पानी रहन्थ्यो,
असोजसम्म?
अचेलसम्म पानी रहन्थ्यो क्या, चैतसम्म पानी रहन्थ्यो।
ए यो बाटोले गर्दा है
बाटोले होइन यसलाई अलमाथि छाँगावाल दिने क्या पानी क्या भनेर पोखरी बनायो क्या, माथिदेखि फिरफिरे लगाएर जस्तो क्या सर इन्द्रेणी बनाउने क्या पोखरी, त्यस्तोको लागि यहाँ खनेको पहिले सुरु गर्छ।
के अरे? अनि पानी फेरि कहाँबाट ल्याउनु यो डाँडामा?
पानी छ नि माथिबाट आएको छ नि पानी, ऊ पल्लो
ए निकै अग्लो डाँडा होला है पर त,
पल्लो डाँडामा छ ट्याङ्की, त्यहाँदेखि यहाँ होइन मुहान त यसको माथि छ, माथि निकै टाढो छ माथि मुहान,
पुरा पानीको मुहान। यतापट्टिबाट पनि ल्याउन सकिन्छ होला, त्यता पनि पानी, त्यता पानी छैन।
यताबाट आउँदैन, आउँदैन यता पानीको मुहान सानो छैन, यता माथिबाट लिएको यो डाँडा उता
त्यो युट्युबमा हामीले हेरिरहेको थियौँ, त्यो दुई तिनजना बुढाहरूले ढुङ्गा खोपेर खोपेर कुलो लिएको कता हो खोटाङमा?
खोटाङमा कुलो यहाँ तल
कति वर्ष लाएर
त्यो माथि पो गएर सावामा सावा मुनितिर पो गएर रिठाबारीतिर कता कता गएर त्यता
त्यता हो र? खनेर खनेर त्यो कति चट्टानहरू भित्रभित्र खनेर सुरुङ खनेर पानी निकालेको।
त्यहाँ माथि भएन।
यो काफल चाहिँ कुन महिनामा सिजन चाहिँ हो यसको फल्ने बेला?
अब पाक्छ यो
वैशाखतिर। रातै फल्छ होला है? कि ठुलो कि सानो फल्छ?
ठुलो नै फल्छ, पानीले फल्छ कि छैन।
पानी पऱ्यो भने चाहिँ ठुल्ठुलो फल्छ।
पाँच छ तपाईँहरूको के गाउँ हो?
हाम्रो अहिले चाहिँ मिक्लाजुङ गाउँपालिका पर्छ। पहिला चाहिँ सराङडाँडा गाविस, साबिक सराङडाँडा हो, अहिले चाहिँ मिक्लाजुङ गाउँपालिका हो। हाम्रो चाहिँ पहिला खान्द्रुङ भन्थ्यो। त्यहाँ थुप्रो राईहरू हामी छौँ नि। पाँच थरको फालेलुङमा पनि राईहरू छ, जे भालेमा पनि राईहरू छ, सबै ठाउँमा राईहरू छन्।
त्यहाँ लिम्बू लावातिर चाहिँ कुन ठाउँमा पर्छ त्यो?
लाउतीहरू पनि दुई तिन जग्गा छन्। यासुक भन्नेमा उनीहरूको होला, अनि यासुक अनि यता स्याक्रुम्बा लिम्बातिर छन् लाउतीहरू।
त्यहाँ त हाम्रो छोरी पनि त्यता छ, के त्यता
के थरी लाउतीसँग जानुभएको? ए लाउतीहरू।
थुप्रो छ पाँच छ
कतिवटा वस्तु चराउनु ल्याउनु भएको छ?
मेरो त्यति नै हो, तिनवटा जोडाउनु
तिनवटा। बाबु
बाख्रा
कतिवटा ल्याएछौ तिमीले चाहिँ?
गोरुहरू र गाईहरू छवटा, बाख्राहरू 20वटा।
20वटा? कहाँ छन् यतिखेर?
हेर्दैको बेसी।
यता खाँदैन, लाग्दैन,
स्यालले खाँदैन, बाघहरू पनि लाग्दैन होला।
लाग्दैन।
भरे बेलुका भएपछि आफै निस्किन्छ कि जाने बेला?
अनि यहाँ आउँछ बाटोमा, उताबाट यहाँ निस्किन्छ।
ए
चिन्नुहुन्छ तपाईँहरूको गाउँघर चिन्नुहुन्छ त?
चिन्छौँ।
आउँदै गरेको?
पहिला नै आएको
ए पहिला पनि आएको भने चाहिँ
चिन्छौँ। लेखै पर्दो रहेछ यतातिर। मकै छरिसके जस्तो छ कि त्यो कि खेतमा छरेको त्यो मकैहरू?
म होइन छरेको बाहिर अन्त पछि असारमा पुग्छ।
धान पनि लाउँछन्? ए कुन धान?
बोटाङ्गे भन्छ नि, लामो खालको
रातो चामल हुने?
होइन, सेतो हुन्छ।
त्यो हाम्रोतिर चाहिँ लेकतिर रातो चामल हुने दार्मी भन्थ्यो कि, त्यो रोप्थ्यो क्या।
त्यो त होइन, त्यो लेख्तिर भने भगेर मार्सी हो। त्यसलाई भगेर मार्सी भन्छ, रातो चामल हुन्छ नि,
रातो चामल रगत लाए जस्तो पकाउँदा नि।
रातो, त्यसलाई भन्छ भगेर मार्सी भन्छ। त्यो पनि हामी त्यो चाहिँ हामी रोप्नु छोडेको, हामी रोप्छौँ भने के त माल्ने मिठो त मिठो, कोही त अलिक ठुल्ठुलो मोटो मोटो दाना हुन्छ।
तर मिठो हुन्छ है स्वाद त। मोटो मोटो दाना। अनि अर्को त्यो कालो कालो लाल धोजे भन्दै भन्थ्यो क्या, खोइ कुन त नि कालो कालो देखिने।
टिमुरे त्यो भँगेरे मार्सी जस्तो भँगेरे भँगेरे थियो नि,
भगेरे त त्यो बेलकुटी भगेरे भन्ने त मिठो हुन्छ नि चामल, अलिक ठुल्ठुलो दाना हुन्छ होइन।
अलिक ठुलो दाना हुन्छ।
अनि यतातिरबाट नि कतिको बसाइ सर्छन् हौ तराईतिर? हाम्रोतिरबाट त सबै तराईतिर झरेर यहाँदेखि झर्दाखेरि कहाँ झर्छन्?
सबै गइसक्यो छैन यहाँनिर धरान, इटहरी धरान त्यही त त्यता जाँदैन, बेलुका त जाँदैन, धरानतिर जान्छ, धरान जान्छ।
धरान, बेलटार, यता त्यति जाँदैन है।
नभए इटहरी
विराटनगर।
विराटनगरतिर सक्दैन त, गर्मी ज्यादा हुन्छ। धरानतिर चाहिँ ठिक हुन्छ,
हाम्रोतिरको चाहिँ सबै बिर्तामोड दमक झर्छन् क्या, भद्रपुरतिर झर्छन्।
भद्रपुरतिर
त्यहाँ पनि अलिकति गर्मी हुन्छ।
गर्मी।
अलिकति दमक भनेको चाहिँ पहाडकै छेउमा पर्छ कि, त्यसै कारणले झर्छन् पहाडेहरू सबै।
धरानमा पनि त्यो बजार एरियामा चाहिँ गर्मी नै हुन्छ, अलिक साइड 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 साइडमा चाहिँ कुनै हुन्छ, शीतल शीतलै हुन्छ साइड साइडमा त। पानमारातिर अनि ओहोरतिर देउराली भन्छ, त्यो खरेतिर पहिला खरे त थियो, त्यतातिर अलिक शीतल शीतल हुन्छ, त्यस्तै हुन्छ।
ल अब
अब यहाँ बजार लाग्छ वैशाख 29 गते, धुमधामसँग लाग्छ।
त्यो उमा चण्डीपुर नै हाम्रोमा फुङसिङ मेला यस्तै लेकमा लाग्छ क्या, मान्छे धेरै आउँछन्।
चण्डीपुरमा। यहाँ पनि त नि ए सबै यो पुरा नाच्नेहरू कहाँ कहाँबाट आउँछ।
चण्डी नाच्ने हो कि के?
चण्डी नाच, चण्डी नाच्नु पुरस्कार हुन्छ यहाँ आउँछ जतातताकोहरू।
ल तपाईँसँग गफ गरेर खुसी लाग्यो।
ल ल
फेरि अब भेटिन्छ भेटिँदैन, यस्तै त होला मान्छेको जीवन।
कसै भेटिँदैन यही बाटो त हिँड्नुहुन्छ त नि,
यही बाटो हिँड्छौँ कहिले कहिले, अब संजोगले गर्दा नि।
कि माथिल्लो बाटो जाँदा पनि सजिलो हुन्छ त।
माथिबाट चाहिँ कता कहाँ छिर्छ?
बस्नु भएर पर ऊदेखि
ए सडानन्द गाउँपालिका भएर।
तम्बुरदेखि त भित्रतिर त पाथरतिर जाने बाटो छ त नि,
त्यो बाटो पनि अस्ति हामी पहिलोचोटि आउँदाखेरि त्यही बाटो आयौँ नि उता।
पाथर त तम्बुर भित्रदेखि जान्छ त।
तम्बुर भित्ता भित्ताबाट उता हामी चाहिँ फिदिमबाट पारिपट्टि तेर्थुम, तेर्थुम निस्केर तेर्थुमदेखि माथि धनकुटा, धनकुटादेखि तल पाखरीबास हुँदै यता के पो के घाट पो भन्छ हौ तल, होइन यता
भित्र भित्र अरुण अरुण
अरुण छेउमा छ नि उता ऊ छेउमा के अरे लेगुवा घाट, लेगुवा घाट हुँदै हामी आएको।
ए लेबा सभाघाटको मुनि पर्छ अलिक, सभाघाट चाहिँ अलिक तलतिर पर्छ अलिक
घाट पनि कति घाट, सती घाट, लेगुवा घाट, के के घाट घाट।
त्यहाँ छ।
ल अङ्कल खुसी लाग्यो,
ए ल ल ल